लगभग बच्चादेखि लिएर बुढेसकालसम्म जसलाई पनि डिप्रेसन हुन सक्ने भयो। अब त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ बुढेसकाल र प्रेग्नेन्ट फिमेलमा र त्यसबाहेक चाहिँ एडल्ट र एडोल्सेन्ट बच्चाहरूमा पनि त्यत्तिकै हुन सक्ने सम्भावना चाहिँ देखियो। कग्निटिभ सिम्टम्सहरू भनिन्छ, सोचका समस्याहरू। सोच भनेको नेगेटिभ कुराहरू मात्रै आउने, भविष्यप्रति चाहिँ पेसिमिस्टिक भ्युज भनौँ अथवा चाहिँ भविष्यप्रति म केही गर्न सक्दिनँ अथवा म केही गर्न सकिनँ भन्ने यस्ता सोचहरू आउन सक्छन्। त्यसै गरी सुसाइडल आइडियाज, अब मर्न पाए हुन्थ्यो, बाँचेर के गर्नु भन्ने त्यस्ता सोचहरू पनि आउन सक्छन्। अनि त्यसै गरी अब यो त कग्निटिभ पार्ट भनौँ, सोचका पार्टहरू भए। त्यसै गरी फिजिकल पार्ट, शारीरिक लक्षणहरू पनि आउन सक्छन्। जसरी अब थाइरोइडको समस्यामा जस्तै गरी शिथिल हुने शरीर, अनि त्यसपछि कुनै कुरामा मन नलाग्ने, खाना खाने इच्छा नहुने, त्यसै गरी सानो काम गर्दा पनि चाँडै नै थकित हुने र ध्यान दिन नसक्ने यस्ता लक्षणहरू पनि आउँछन्।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
डिप्रेसन किन हुन्छ?
हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ अङ्ग्रेजी शब्द डिप्रेसन र क्लिनिकल डिप्रेसनमा अलिकति फरक छ। अङ्ग्रेजीमा डिप्रेसन भन्नाले कुनै पनि कुराको निराशापन भनौँ, उदासीनता। जस्तै अब कसैलाई केही चोटपटक लाग्यो, उदास भयो एक दिनको लागि, घरमा कसैसँग झगडा भयो, 2-4 घन्टा उदास भयो, त्यो इङ्ग्लिस वर्ड डिप्रेसन भयो। तर हामीले जुन डक्टरहरूले गर्ने कुरा चाहिँ यो क्लिनिकल डिप्रेसनको कुरा गर्छौँ। अब डिप्रेसन भन्नाले उदासीनताको रोग हो यो। अब नर्मल्ली कुनै घटना हुँदा उदास हुनु नर्मल भयो, तर चाहिँ बिना कुनै घटना, बिना कुनै समस्या पनि मान्छे यदि उदास हुन्छ अनि उदासीनता चाहिँ लगातार रूपमा बिहानदेखि साँझसम्म दिनदिनै लगातार लगभग 2 देखि 2 हप्ताभन्दा माथि भयो भने त्यसलाई हामी डिप्रेसन भन्छौँ। अनि खालि उदास मात्रै होइन कि डिप्रेसनमा चाहिँ शरीरमा थकावट, अनि कुनै जुन कुरा पहिला रमाइलो लाग्ने कुराको रमाइलोपना हराउने, नेगेटिभ भ्युज फ्युचरको बारेमा अथवा प्रेजेन्टको बारेमा, त्यसै गरी सुसाइडल आइडियाज, कन्फिडेन्स कम हुने, निन्द्रा नलाग्ने, छटपटी हुने, त्यसै गरी खाना खान अरुचि हुने, यस्ता समस्याहरू हुन्छन्। यसलाई चाहिँ यस्तो सिम्टमहरू यदि 2 हप्ताभन्दा बढी रहेमा बल्ल यसलाई हामीले डिप्रेसन भनेर क्लिनिकल डिप्रेसनको नाम दिन्छौँ। अब डिप्रेसन किन हुन्छ भन्ने कुरामा चाहिँ यसमा चाहिँ ठ्याक्कै यो कारणले हुन्छ भनेर कज इफेक्ट बताउन धेरै नै गाह्रो छ। हामीले चाहिँ यसलाई साइन्टिफिकल्ली एक्सप्लेन गर्दा यसलाई चाहिँ बायो साइकोसोसियल मोडल भन्छौँ। अब यसमा बायो भने बायोलोजिकल कुरा भयो, साइकोसोसियलमा चाहिँ साइकोलोजिकल र सोसियल कुराहरूले पनि असर पार्छन् भनिन्छ। अब बायोलोजिकल कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ वंशानुगत कुराहरू, यदि फ्यामिलीमा कसैलाई छ भने डिप्रेसन हुने चान्सेसहरू बढेर जाने भयो। त्यसै गरी न्युरोकेमिकल्सका कुराहरू आउँछन्। न्युरोकेमिकल्समा सेरोटोनिन, नरएड्रेनालिन, डोपामिन जस्ता न्युरोकेमिकल्सहरूको गडबडी, जेनरली सेरोटोनिनको कमी पनि भनिन्छ सिम्पल भाषामा भन्दा। अनि त्यसै गरी चाहिँ अब कुनै डायबिटिज या क्यान्सर अथवा ट्युबरकुलोसिस जस्ता रोग अथवा ब्रेन इन्जुरी हुँदा अथवा मेनिन्जाइटिसको सिक्वेलीको रूपमा यसरी पनि डिप्रेसनका बायोलोजिकल कुराहरू चाहिँ यसरी हुन सक्छन्। त्यसै गरी अब अरू चाहिँ जुन हामीले डे टु डे हामीले देखिरहेको कुरा चाहिँ साइकोसोसियलका कुराहरू आउँछन्, भनेको साइकोलोजिकल कुरा र सोसियल कुरा। साइकोलोजिकल कुरामा मान्छेको कोपिङ कस्तो छ, आफूले कसरी सामना गर्छ समस्यालाई, आफ्नो स्ट्रेस ह्यान्डल गर्ने क्षमता कति छ, त्यसै गरी साना साना कुराहरूले कतिको असर पार्छ, उसको व्यक्तित्व कस्तो छ, उसले बच्चामा म्याटर्नल एट्याचमेन्ट कतिको भएको छ, कतिको माया पाएको छ, यस्ता यावत कुरा साइकोलोजिकल कुराहरूले पनि यदि प्रब्लमेटिक छ भने चाहिँ डिप्रेसनप्रति भल्नरेबल बनाउँछ। अनि अर्को कुरा चाहिँ सोसियल कुरा, जुन हामीले डे टु डे लाइफमा भोगिरहेको फाइनेन्सियल क्राइसिस भयो, कोभिड-19 आयो, त्यसै गरी भुइँचालो गयो, त्यसै गरी मान्छे अहिले चाहिँ अब फिजिकल अथवा मेन्टल एब्युजका कुराहरू छन्, अनि आएर रिफ्युजी स्ट्याटसका कुराहरू अथवा भनौँ द्वन्द्वहरू, यस्ता कारणहरूले पनि मान्छेलाई चाहिँ डिप्रेसनप्रति भल्नरेबल बनाउँछन्। त्यस कारणले एउटा मात्रै कारण यसले गर्दा डिप्रेसन भयो अथवा यो भयो त्यही भएर डिप्रेसन भयो भन्ने चाहिँ त्यो भन्न गलत हुन्छ। त्यस कारणले यो सबै कुराहरूको मिश्रित रूपमा चाहिँ यो सबै कुरा भल्नरेबिलिटी पनि छ, त्यसै गरी स्ट्रेसरहरू पनि आइरहेछ र यो सबै कुरा मिल्यो भने चाहिँ मान्छेलाई डिप्रेसन हुने चान्सेस चाहिँ हुन्छ।
डिप्रेसन भएका व्यक्तिले कस्तो खालको सिम्टम देखाउँछ?
अब डिप्रेसन भएको व्यक्तिले अब एउटा त अब कग्निटिभ सिम्टम्सहरू भनिन्छ, सोचका समस्याहरू। सोच भनेको नेगेटिभ कुराहरू मात्रै आउने, भविष्यप्रति चाहिँ पेसिमिस्टिक भ्युज भनौँ अथवा चाहिँ भविष्यप्रति म केही गर्न सक्दिनँ अथवा म केही गर्न सकिनँ भन्ने यस्ता सोचहरू आउन सक्छन्। त्यसै गरी सुसाइडल आइडियाज, अब मर्न पाए हुन्थ्यो, बाँचेर के गर्नु भन्ने त्यस्ता सोचहरू पनि आउन सक्छन्। अनि त्यसै गरी अब यो त कग्निटिभ पार्ट भनौँ, सोचका पार्टहरू भए। त्यसै गरी फिजिकल पार्ट, शारीरिक लक्षणहरू पनि आउन सक्छन्। जसरी अब थाइरोइडको समस्यामा जस्तै गरी शिथिल हुने शरीर, अनि त्यसपछि कुनै कुरामा मन नलाग्ने, खाना खाने इच्छा नहुने, त्यसै गरी सानो काम गर्दा पनि चाँडै नै थकित हुने र ध्यान दिन नसक्ने यस्ता लक्षणहरू पनि आउँछन्। त्यस कारणले हामीले अब शारीरिक र कग्निटिभ भनौँ अथवा चाहिँ सोचका लक्षणहरू हेर्दाखेरि चाहिँ अब कतिपय लक्षणहरू चाहिँ विभिन्न रोगहरूसँग पनि मिल्छन्, जस्तै भनौँ थाइरोइडको रोग अथवा एनेमिया ब्लडको कमीको रोग अथवा भनौँ अरू कुनै डायबिटिजका रोगहरूसँग पनि मिल्छन् कुनै कुनै लक्षण, जस्तै खाना खान मन नलाग्ने, शिथिल हुने, निन्द्रा नलाग्ने, छटपटी हुने कुराहरू। त्यस कारणले हामीले के गर्छौँ भन्दा डिप्रेसन कसैलाई भन्नुभन्दा अगाडि यी यावत रोगहरूलाई चाहिँ हामीले रुल आउट गर्नुपर्छ अथवा चाहिँ यो रोग होइन है भनेर भनेपछि बल्ल हामीले चाहिँ डिप्रेसन हो कि भनेर त्यतातिर शङ्का गर्छौँ।
डिप्रेसन यो उमेर समूहलाई अलि बढी हुन्छ अथवा महिलालाई बढी हुन्छ, पुरुषलाई बढी हुन्छ, त्यस्तो केही छ?
अवश्य पनि। अब यसमा चाहिँ सबभन्दा पहिला वर्ल्ड वाइड प्रिभलेन्स भनौँ चाहिँ संसारमा कति मान्छेलाई डिप्रेसन छ त भन्ने पनि लगभग डेटाले चाहिँ 5% WHO को डेटाले भन्छ। अनि यसमा पनि अब एज वाइज हेर्दाखेरि सबभन्दा बढी भल्नरेबल भनेको चाहिँ अब बुढेसकाल भनौँ 60 वर्षभन्दा माथि, त्यसमा चाहिँ 6 या 7% जस्तो छ। अनि अझै त्योभन्दा पनि बढी भल्नरेबल भनेको चाहिँ भर्खर प्रेग्नेन्ट फिमेल र पोस्टपार्टम फिमेल अथवा भनौँ भर्खर बच्चा जन्मिएका महिलाहरू, उनीहरूमा चाहिँ लगभग 10 देखि 15% महिलाहरूमा चाहिँ डिप्रेसनका लक्षणहरू देखिन्छन्। र अब यति भनिराख्दा नेपालको यदि हामी डेटाको कुरा गर्छौँ भने एडल्टहरूमा लगभग 18 वर्षभन्दा माथिका व्यक्तिहरूमा चाहिँ 3 देखि 4% डिप्रेसन देखिएको छ र बच्चाहरूमा चाहिँ 13 वर्षदेखि 18 वर्षको जुन चाहिँ मा चाहिँ लगभग 1 to 1.5% व्यक्तिले चाहिँ डिप्रेसन देखिएको छ। अब यो डेटा चाहिँ हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिल अथवा NHRC ले गरेको 2020 को सर्वेक्षणको आधारमा हो। त्यस कारणले अब भन्दाखेरि वर्ल्ड वाइडको जति डेटा छ हाम्रो नेपालमा पनि लगभग त्यति नै हो। अब उमेर समूहका हिसाबले भन्ने हो भने लगभग बच्चादेखि लिएर बुढेसकालसम्म जसलाई पनि डिप्रेसन हुन सक्ने भयो। अब त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ बुढेसकाल र प्रेग्नेन्ट फिमेलमा र त्यसबाहेक चाहिँ एडल्ट र एडोल्सेन्ट बच्चाहरूमा पनि त्यत्तिकै हुन सक्ने सम्भावना चाहिँ देखियो,
भनेको बढी मात्रामा डिप्रेसन चाहिँ गर्भवती या सुत्केरी महिलालाई बढी हुने भयो।
बढी देखियो। अब यसमा चाहिँ कसलाई बढी देखिन्छ भनेर त्यो अब भल्नरेबल ग्रुपहरू हेर्दाखेरि चाहिँ हामीले के भेटाउँछौँ भन्दा अब जेनरल पपुलेसनको 5% जुन हामीले भन्यो नै, त्यसबाहेक चाहिँ जति पनि अब एडभर्स लाइफ इभेन्ट भन्छौँ क्या हामीले चाहिँ, जस्तै समस्या परेका व्यक्तिहरू, अब भनौँ जस्तै वारमा परेका भए अथवा चाहिँ अनइम्प्लोइड, अहिले इम्प्लोइमेन्ट खोसिएका भनौँ, फाइनेन्सियल क्राइसिसमा भएका अथवा भर्खर डेलिभरी भएका महिलाहरू, त्यसै गरी डायबिटिज भएका, क्यान्सर भएका व्यक्तिहरू, ट्युबरकुलोसिस भएका व्यक्तिहरू, यस्ता जति पनि भल्नरेबल ग्रुप छन् यो ग्रुपलाई चाहिँ अलि बढी मात्रामा चाहिँ डिप्रेसन हुने चान्सेसहरू हुन्छ।
यो सबैभन्दा धेरै डिप्रेसनको जोखिममा हुने भनेको चाहिँ गर्भवती र सुत्केरी हो।
अहिले यो एज समूहको आधारमा अथवा नर्मल जुन फिजियोलोजिकल प्रोसेस हुने व्यक्तिको आधारमा भन्दा चाहिँ त्यो नै हो। तर यति भनिराख्दा चाहिँ अरू जुन प्याथोलोजिकल कुराहरू छन्, भनौँ डायबिटिज भनौँ या क्यान्सर भनौँ अथवा चाहिँ अरू कुनै दीर्घरोगका कुराहरू छन्, यिनीहरूमा पनि हुन सक्ने चान्सेस चाहिँ भयो।
तर तुलनात्मक रूपमा चाहिँ त्यो चाहिँ किन रहेछ त?
डेफिनेटली छ। अब यस्तो छ, अब यसमा चाहिँ के भनिन्छ भन्दा अब यो बायोलोजी अलि महिला, अनि अर्को कुरा चाहिँ महिला पुरुषमा भन्दा महिलाहरूमा अलिक बढी हुन्छ। अब बायोलोजिकल्ली हर्मोनल्ली हेर्दाखेरि चाहिँ महिलाहरू र सुत्केरी महिलाहरूलाई चाहिँ हामीले भल्नरेबल ग्रुपमा मान्छौँ। अब सुत्केरी महिलाहरूमा अब के छ भन्दा यो एउटा कुनै पनि अब यो इभेन्ट हो नि त, त्यो इभेन्ट भइसकेपछि अब त्यो खुसीकै कुरा स्ट्रेस त हुने नै भयो, त्यसलाई हामीले you stress भन्छौँ क्या। डिस्ट्रेस भनेको चाहिँ दुःखको कुरा भयो, हुन चाहिँ you stress खुसीकै कुरा हो, तर बडी र माइन्ड चाहिँ स्ट्रेसफुल कन्डिसनमा जाने नै भयो, त्यो एउटा भयो। त्यसै गरी अब हर्मोनल कुराहरू प्रोजेस्टेरोन, एस्ट्रोजेन, यो हर्मोनहरूको पनि लेभलहरू धेरै नै बढेर जाने हुन्छ त्यो टाइममा। अनि त्यस्तै गरी अब महिलाहरूको चाहिँ अब सोसल सपोर्टका कुराहरू पनि छन्। अब हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि अब पुरुषहरूले त्यति धेरै सोसल सपोर्टहरू नदिने अथवा भनौँ घरकाले पनि त्यति सपोर्ट नदिने, यो गर्दा चाहिँ त्यो पिरियडलाई चाहिँ हामीले धेरै नै डिप्रेसनको लागि भल्नरेबल पिरियड मान्छौँ। अनि अहिले चाहिँ हामीले पाटन हस्पिटलमा जेनरली चाहिँ यो गर्भवती महिलाहरूमा चाहिँ हामीले स्क्रिनिङ हुनपर्छ भन्ने कुरालाई चाहिँ धेरै नै जोड दिइरहेको छौँ।
डिप्रेसनको उपचार कसरी हो त?
अब डिप्रेसनको डिग्री के छ त्यसमा भर पर्छ। अब डिप्रेसनलाई हामीले क्याटेगोराइज गर्दा चाहिँ माइल्ड, मोडरेट, सिभियर भनेर तिनवटा क्याटेगोरीमा बाँड्छौँ। अब माइल्ड डिप्रेसनमा चाहिँ लक्षणहरू कम हुने र त्यसले चाहिँ फङ्सनिङ अथवा चाहिँ डे टु डे एक्टिभिटिज चाहिँ मा चाहिँ कम असर पार्ने हुँदा चाहिँ त्यसलाई माइल्ड भनिएको हो। माइल्ड डिप्रेसन हुँदा हामीले जेनरली चाहिँ थेरापी अथवा भनौँ जुन काउन्सिलिङ भनेर हामीले आम भाषामा बुझ्छौँ, काउन्सिलिङ गरेर हामीले चाहिँ ठिक पार्ने कोसिस गर्छौँ। अब त्यसबाहेक चाहिँ सेल्फ हेल्पका कुराहरू, सेल्फ सपोर्टका कुराहरू, त्यसै गरी सामान्य फ्यामिली सपोर्टका कुराहरू र चाहिँ एक्सर्साइज भनौँ, त्यसपछि खानपिनमा ध्यान दिने, निन्द्रामा समयमा सुत्ने, समयमा उठ्ने, यो कुराहरू यावत कुराहरू ध्यान दिएर अथवा चाहिँ यो कुराहरू गराएर चाहिँ माइल्ड डिप्रेसन हामी ठिक गर्छौँ। अब मोडरेट र सिभियर डिप्रेसन भइसकेपछि चाहिँ औषधि उपचारकै कुराहरू आउँछन्। त्यसमा चाहिँ एन्टी डिप्रेसेन्ट भन्ने एउटा औषधिको ग्रुप हुन्छ, त्यसमा धेरै किसिमका औषधिहरू हुन्छन्, त्यो औषधिहरू हामीले दिन्छौँ। अनि साथसाथै औषधि मात्रै होइन कि साथसाथै मोडरेट टु सिभियर डिप्रेसनमा काउन्सिलिङ भनौँ अथवा थेरापीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसलाई दुवैलाई मिलाएर चाहिँ हामीले लिएर जान्छौँ।
यो डिप्रेसनबाट जोगिने उपाय चाहिँ के हो त?
अब ठ्याक्कै अब प्रिभेन्टिभ साइकियाट्री भनेर जुन चाहिँ कम्युनिकेबल डिजिजहरू जस्तो चाहिँ ठ्याक्कै यो कारणले यो रोकथाम गर्न सकिन्छ भन्ने चाहिँ साइकियाट्रीमा अझै पनि एकदम प्रिमिटिभ स्टेजमा छ, एकदम पछि नै छौँ हामी यो कुरामा लिएर। तर पनि जेनरली अहिलेसम्मको रिसर्चले देखाए अनुसार चाहिँ अब दुई चारवटा कुरा हामीले गरियो भने चाहिँ डिप्रेसन हुन सक्ने चान्सबाट अलिकति कम हुन्छ, भए पनि माइल्ड किसिमको हुन्छ भन्ने कुरा हो। अब पहिलो कुरा भनेको चाहिँ एउटा आफूलाई मनपर्ने एक्टिभिटिजहरूमा पनि अलिकति इन्भल्भ हुनु पर्यो, इन्भाइरोमेन्ट अलिकति रिल्याक्सिङ खालको राख्न सक्नु पर्यो। त्यसै गरी एक्सर्साइजका कुराहरू आउँछन्, दिनहुँ एक्सर्साइज गर्ने, अनि खानपिनका कुराहरू, खानपिनमा चाहिँ ब्यालेन्स डाइट लिने र त्यसबाहेक चाहिँ जाँड रक्सी चुरोट गाँजा यस्ता कुराहरूबाट चाहिँ टाढै रहने र अनि स्लिप हाइजिनको कुरा आउँछ, टाइममा सुत्ने, टाइममा उठ्ने, अनि निद्रा लागेन भने एक्सर्साइजहरू गर्ने अथवा चाहिँ हातखुट्टा धोएर मात्रै सुत्न जाने ताकि राम्रो निद्रा लागोस् र निद्रा डिस्टर्ब हुने ठाउँमा धेरै नबस्ने, यस्ता कुराहरूले निद्राको कुराले पनि डिप्रेसनलाई अलिक प्रिभेन्सनमा मद्दत पुर्याउँछ। त्यसै गरी आफ्नो कुराहरू अरू समक्ष राख्ने भन्छ नि, कुरा गर्नुहोस्, कुरा गर्नुहोस् हामी भन्छौँ। कुरा गर्ने भनेको आफ्नो आत्मीय मान्छेसँग आफ्ना कुराहरू, स्ट्रेसका कुराहरू छन्, सुखका कुराहरू छन्, सबै कुराहरू राख्ने र एक अर्कालाई सहयोग अथवा सपोर्ट गरियो भने चाहिँ डिप्रेसन हुने चान्सेसहरू अलिक कम भएर जान्छन्।
पनि थोरै मात्रामा सिम्टम देखाउँदा पनि त्यो।
डेफिनेटली अब यो त हामी प्राइमरी प्रिभेन्सनका कुरा गऱ्यौँ। त्यसै गरी अब अर्ली आइडेन्टिफिकेसन र प्रम्प्ट ट्रिटमेन्टका कुराहरू छन्। अब सानातिना लक्षणहरू देखियो भने चाहिँ हेल्प लिनबाट चाहिँ हिचकिचाउनु भएन। अहिले पनि समाजमा कस्तो छ भन्दा साइकियाट्रिस्टकामा हेल्प लिने भनेको चाहिँ ल दिमागै बिग्रियो, दिमागै खुस्केर मात्रै जाने हो भन्ने जुन कन्सेप्ट छ, त्यसमा चाहिँ अब के बुझ्नु पर्यो भन्दा अब रोग छ भनेर भन्ने पनि साइकियाट्रिस्ट अथवा मेन्टल हेल्थ एक्सपर्ट नै हुन्। अब देखाएर रोग छैन ल केही छैन, यसमा चाहिँ आत्तिनु पर्दैन, यो यो गर्दा ठिक हुन्छ भनेर भन्ने पनि मेन्टल हेल्थ एक्सपर्ट नै हुन्। त्यस कारणले एक्सपर्टकोमा जानुमा चाहिँ हिचकिचाउनु भएन र यदि एवेर हामी यति हुन्छौँ र यदि सिम्टमहरू लक्षणहरूलाई प्रम्प्टली आइडेन्टिफाई गर्न सकिन्छ भने सुरु उपचार चाँडै नै सुरु भयो भने चाहिँ त्यसको आउटकम पनि लङ रनमा राम्रो हुन्छ।
अघि यहाँले भन्नुभएको थियो नि, जस्तो जोखिममा रहेको अथवा हुन सक्नेमा चाहिँ गर्भवती र सुत्केरी हो, उनीहरूको हकमा चाहिँ के हो उपचार, के हो रोकथाम, के हो?
अब यो जस्तै हामी के भन्छौँ, साइकियाट्रिस्टहरू के भन्छौँ भन्दा गर्भवती महिला गर्भवती भइसकेपछि चाहिँ हरेक एन्टिनेटल भिजिटमा चाहिँ डिप्रेसनको लागि एउटा दुईवटा क्वेसन भए पनि स्क्रिनिङ क्वेसनहरू हुनुपर्छ। त्यसै गरी अब पोस्टपार्टम पिरियड भनेको डेलिभरी भइसकेपछि लगभग सबैलाई नै स्क्रिनिङ हुनुपर्छ भन्ने कुरा हो। अब डेलिभरी भइसकेपछि चाहिँ अब मेन यसमा केले रोल खेल्छ भन्दा एउटा सपोर्टको कुरा हो। अब सपोर्ट चाहिँ नि फ्यामिली सपोर्ट होला, प्रोफेसनल सपोर्ट होला, सबै सपोर्ट सिस्टमहरू बेटर भयो भने चान्सेस पनि कम हुने भयो। अनि त्यसै गरी यदि लक्षणहरू छन्, 2-3 दिनको लक्षणलाई हामीले पोस्टपार्टम ब्लुज भन्छौँ, त्यो चाहिँ भनेको खासै त्यसको लागि आत्तिनु परेन। अब त्यो चाहिँ 2 हप्ताभन्दा बढी पनि त्यस्ता लक्षणहरू देखिन्छन् भने त उपचार गर्नु जरुरी नै छ। अनि रोकथाममा जानलाई चाहिँ सबभन्दा पहिला त हो कि होइन भनेर स्क्रिन गर्नु जरुरी छ। त्यस कारणले अब यो पोस्टपार्टम पिरियडमा अथवा भनौँ प्रेग्नेन्सीको पिरियडमा चाहिँ स्क्रिन गर्नु भनेको छ छैन भनेर प्रिलिमिनरी कुरा चाहिँ साइकियाट्रिस्टकोमै जानु परेन, जेनरल फिजिसियन अथवा जेनरल अब्सटेट्रिसियनले पनि त्यो गर्न चाहिँ सकिन्छ।